साइकल चलाउँदा चलाउँदै बाटोमा कछुवा भेट्यो। साइकल चलाउँदा चलाउँदै कछुवा भेट्यो बाटोमा। कति ठुलो हो यार।
Hi guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, हामीले चाहिँ साइकल चलाउँदा चाहिँ बाटोमा यति ठुलो कछुवा देखाएको थियौँ गाइस। त्यो चाहिँ मैले भिडियो रेकर्ड गरेको छु, हजुरहरूलाई देखाउने छु गाइस। कन्टिन्यू हेर्दै गर्नु होला, लास्टै मजा आएको थियो भिडियोमा चाहिँ। So let's go.
ओहो, बाटोमा टोटोइस भेट्यो गाइस। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो बवाल कछुवा भेट्यौँ हामीले बाटोमा हिँड्दै रहेछ है त। ओहो नि, ठ्याक्कै हेर्नु त किस्मत। वाउ, हेर्नु त कति ठुलो कछुवा हो यार। साइकल चलाउँदा जति कछुवा भेट्यो बाटोमा। आम्मा, कति ठुलो हो यार। वाउ, ल हामीले चाहिँ यहाँ कछुवा देख्यौँ होइन, साइकल चलाउँदा चलाउँदै बाटोमा कछुवा भेट्यो। यहाँ उतादेखि आयो होला सायद, एउटा घारीदेखि। यहाँनिर चाहिँ रोडमा यसरी हिँड्दैछ है। ल यहाँ चाहिँ लागौँ हामी, धेरै टाढा जानु छ है त। ल यहाँदेखि निक्सा रहेछ कि यो घारीदेखि, यता चाहिँ हामी लाग्नुपर्ने हुन्छ। जोस् राम्रो छ ठाउँ लादिङमा, यसो साइकल टाइम निकालेर हजुरहरू पनि आउनु होला, सिसरमै हुनुहुन्छ भने साइकल चलाउन जान्नेहरू नजान्नेहरू पनि अब यसो मिलाएर यसो हिँड्दै हिँड्दै पनि आउनु सकिन्छ। यसो घुमेर उता पनि हामी गएकै छैनौँ, अहिले उता जान्छौँ। अब यताको राउन्ड चाहिँ सक्यो, अब उतातिर जानुपर्ने हुन्छ हामी चाहिँ है। अनि जोस् रमाइलो छ ठाउँहरू, यसो घुम्न भ्रमण गर्नलाई एकदमै राम्रो ठाउँ हो। साइकल चलाउन मान्छे कहाँ कहाँदेखि आउँछ यहाँनिर। अब हामी यहीँ भएर पनि नआएपछि त काम छैन गाइस है। ल है त, अब चाहिँ हामी लास्ट स्टेसनबाट फर्किसक्यौँ, अब उता लाग्नुपर्ने हुन्छ हाम्रो टिमहरू भएका ठाउँ। अनि त्यसपछि हुन्छ रमाइलो। हजुर
हाम्रो गाईगोठहरू
हो, ल बवाल हुँदैछ नि दाइ।
एकदम।
हजुरको भाषाबाट आज हामी साइकल चलाउँदैछौँ भन्नु त।
आरएनडी लादिको दशमा साइक्लोन के हो?
ए के भन्नु, म त केही बुझिनँ यार।
साइकल शेर्पाले भनेको यो आजको दिनमा लादिकको यात्रामा साइकल चलाउँदैछौँ।
हो हो,
अब यहाँबाट आउँदै साथीहरू हाम्रो।
हेलो, केही एन्सर दिन्न त दिदी बहिनीहरूले त। हेलो हेलो, यिनीहरूले त बवाल चलाउँछ कि, यिनीहरू त पुरै बाना परे हुन्छ नि दाइ, साइकल चलाउनु पुरै बाना परे हुन्छ यिनीहरू त, त्यही भएर हो यार। होइन त गाइस। ल यता ढुङ्गा देख्नु त, अनि उता चाहिँ आइल्यान्डहरू, पराली आइल्यान्ड, के के आइल्यान्ड, सबै आइल्यान्ड देखिएको छ है त गाइस। यो खालको वालो हो, हान्यो हान्यो दाइ, फेरि हान्नु त। ल दाइको जोस चाहिँ अझै सकेको छैन है गाइस। ओ यता अर्को दाइ थाकिसक्नु हो है। लसेक लसेक नगर्नु है, छिटो आउनु। साथी नि त्यहाँदेखि फर्किँदैछौँ, फर्की पनि सक्यौँ। अनि त्यहाँ उता टेकुवामा गएर खानासाना लिएर फेरि यता हामी यता लास्ट यताको बिचमा फेरि उतादेखि राउन्ड हान्न मिलिरहन्छ, फेरि यतादेखि नै त्यस्तै आधा छ रोड, त्यस्तैमा हामी जाँदैछौँ यहाँ टक्क यसरी है। यतातिर अहिले गार्डन टाइपको रहेछ सबमा, हामी यसरी हिँड्दै गएछ यतातिर। यहाँ देख्न सक्नुहुन्छ टोटोइज पनि छ यहाँनिर, म झर्को नै यसरी देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ टोटोइज कस्तो दामी छ है। अनि सर र हामी यहाँदेखि हिँड्दै अनि यहाँदेखि हामी लास्ट एरियामा जान्छौँ। यहाँदेखि हिँडिरहेछौँ, लास्टै थकाइ लाग्यो यार, लास्ट थकाइ लाग्यो गाइस, एकदम मजा है। त्यही पनि हामी हिँडिरहेछौँ साइकलमा टक्क।
मजा छ जस्तो यतातिर घुम्न गर्न साइकल चलाउन एकदमै रमाइलो हुन्छ है। अब हजुरहरू पनि आउन सक्नुहुन्छ यसो टाइम मिलाएर। अनि साइकल चलाउनेवालालाई चाहिँ एकदमै राम्रो छ है त। अब चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ, दिदीहरू उता गइसक्नु भएको छ। हामीलाई चाहिँ अलिकति खाना ल्याउनु पर्ने थियो, त्यही भएर चाहिँ हल्का ढिला भयो साथीहरू है। जस मजा आइरहेछ मलाई साइकल राइडमा, मजा आयो है गाइस। साइकल राइडिङ गर्दै है लादिकमा मजा आइरहेछ। जे होस् यतामा हाम्रो विदेशी दाइहरू पनि घुम्दै हुनुहुन्छ साइकलमा सर र। है त हेलो। अब यताको पनि लास्ट स्टेसन भेटिँदैछ, धेरै अगाडि छैन। यता पनि त्यही अगाडिको जस्तै बिच छ। अब हामी बिचमा जान्छौँ होला स्विमिङ गर्नलाई, अनि उता गएपछि थाहा हुन्छ के के हुन्छ भन्ने कुरा है त। टक्क यहाँदेखि सर हामी चाहिँ अगाडि गएर हेर्नुपर्ने हुन्छ है। यता घुम्न आउने मान्छेहरू पनि यसरी फर्किँदैछन् टक्कै देख्न सक्नुहुन्छ। सर घुम्दै सबजना यसरी साइकल चलाइनु फर्किन्छ नि है। यो एरिया यहाँ फार्म पनि रहेछ, यताउता सबै यस्तो एरियामा है त गाइस। अब चाहिँ यता लास्ट एरिया भेटिँदैछ, त्यसपछि थाहा हुन्छ के के हुन्छ है गाइस। खानासाना खान्छौँ हामी, अनि त्यसपछि झ्यापझुप स्विमिङ हानेर हान्छौँ कि के गर्छौँ थाहा छैन, तर हान्ने भन्ने प्लान चाहिँ हो। त्यसपछि थाहा हुन्छ के हुन्छ, हामी हान्छौँ कि हान्दैनौँ भन्ने कुरा। अनि यो एरिया चाहिँ यही नै हो यहाँको लास्ट। हामी यता पुगिसक्यौँ है। टक्कै सबैजना साइकल रोक्ने, टक्क खाने बस्ने सर है। हाम्रो टोलीहरू कता छ थाहा छैन। हाम्रो टोलीलाई खोजेर हामी चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ है। ल गाइस, हामी चाहिँ यता आइसकेका छौँ बिचतिर है। यहाँदेखि टक्क यता बसेर हामीले खानासाना हान्नुपर्ने हुन्छ। खाना यसरी ल्याएका छौँ, टक्क यसरी खानासाना हान्ने, यतै चिलमा बस्नुपर्ने हुन्छ हामी चाहिँ है। सबैजना यता आइसक्नु भएको। ल गाइस, हामी चाहिँ टक्क यता बिचतिर आएर सर यसरी झ्याम झ्याम नुडल बचाउँदै बचाउँदै यता हाम्रो दाइ यसरी कसो नुडल
बस्नु न, बस बस बस। ग्रेट म्यान, दामी, ग्रेट ग्रेट म्यान, ग्रेट।
बिरयानी कस्तो अङ्कल ल है बजाम है।
ल मलाई अझ एउटा हाल न, मलाई एउटा हालिदियो ल।
मलाई यति ल है सबैजनाले खानु है गाइजहरू। ल हामी चाहिँ अब त गर्छौँ।
खाना खानु चाहिँ लगाउनु हुँदैन क्या, फोहोर चाहिँ जहाँ पाइ नफाल्नु होइन, त्यो लगेर उयसमा हालिदिनु ल।
दामी यसरी खोर्सानी थाल्यो है दाजु।
त्यसलाई खानु हुँदैन भाइ,
यहाँ खोर्सानी के खोर्सानी
भिडियो चालु छ। बस न, बस बस्नु बस्नु।
यो त टक्क भोकले खतम बनायो अनि साइकलले खुट्टा पुरै हालत बनायो गाइस, केही नमान्नु होला। यसरी हामी चाहिँ बिचतिर टक्क खाँदै आधा भयो ए खान्छ यसरी आधा खानु अङ्कल
तिनवटा भइसक्यो। म त खाना
भयो यत्रो खान सकिन्छ त होइन।
सेल त खानुपर्छ भाइ, भाग्यमान।
यी दाइ ल
यो भनेको भाग्यमानले मात्रै खान्छ, बहिनी हुनेले मात्रै खान्छ क्या सेलरोटी भनेको।
ओ सही हो, त्यो नम्बर हो दाइ।
होइन, सेलरोटी कसले बनाएको? साह्रै मिठो छ। हुन्छ, कस्तो दामी, कसले बनाएको?
ल गाइस हामी चाहिँ खान्छौँ त्यसपछि होइन यता रमाइलो गर्दै हामी फोटो सोटो खिच्दै टक्क।
दामी।
अनि यता हाम्रो दाइ बस्नु भएको दाइ के पुरै छैन त तागत सकियो बोल्छौ न साइकल चलाएर हालत भयो नि।
अब गलिसक्यो।
यता हाम्रो दाइ बस्नु भएको अनि यता हाम्रो दिदी के छ नमस्ते।
छ। नमस्ते, जुत्ताले स्वागत गरे।
अनि यता हाम्रो इसरी छन्। तिमी दुईटीको डायलग भन नि त यता।
आजको डायलग के खाने यो टोडाको लागि लादिकन छिटो घर जानु जस्तो पनि भयो।
हामी राइडमा आयौँ साइकल चलाउँदै, यता हाम्रो दिदीहरू भिडियो बनाउँदै है। हो दिदी, चस्मा कता यहाँ त? यता टक्क सर र यता हाम्रो दाइ।
सो गाइस, हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Bye guys, see you again.